हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
देउवा प्रधानमन्त्री नियुक्ति भएको एक महिना पुरा, भागबण्डा नमिल्दा अझै मन्त्रीपरिषद विस्तार हुन सकेन। नेपाली काङ्ग्रेस महाधिवेशन झण्डै 2 वर्ष धकेल्न चाहन्छन् सभापति देउवा, यस्तो छ कारण। 16 वर्ष यता मुलुक प्रचण्ड पथमा, आगामी चुनावमा पहिलो नम्बर बन्ने रणनीतिमा केन्द्रित। नेकपा एमालेलाई एकपछि अर्को धक्का, बागमती र 1 नम्बर प्रदेश सरकार पनि सङ्कटमा। एकाएक प्रचण्ड भए फायर, संसदबाट एमसीसी पारित हुन कुनै हालतमा दिन्नौ। लुम्बिनी प्रदेशका नयाँ मुख्यमन्त्री केसी, माओवादी जनमुक्ति सेनाका डिभिजन कमिसार र वाइसिएल इन्चार्जदेखि मुख्यमन्त्रीसम्म। एकाएक देउवा सरकारको नयाँ रणनीति, कुलमान घिसिङलाई नियुक्ति गरे लगतै एमसीसी पास गर्ने घोषणा। एमसीसी बारे सत्तारूढ गठबन्धनभित्रै लफडा, प्रचण्ड बाधक बन्दा संसदमै अड्कियो एमसीसी। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाले यति ठूलो कदम, देउवा सरकार 100% अल्पमतमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमाले नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहभित्र दुई धार प्रष्ट देखिएको छ। एउटा धार पार्टी एकताको पक्षमा खुलेको छ भने अर्को धार नयाँ पार्टी निर्माण गर्नुपर्ने पक्षमा देखिएको छ। यो दुई धार त्यति बेला बलियो बन्यो जति बेला नेता झलनाथ खनाल मृगौलाको समस्याका कारण नर्विक अस्पतालमा भर्ना भएका थिए। नर्विक अस्पतालबाट भारत जाने दिन खनालको नाममा एउटा विज्ञप्ति जारी भयो, जुन नेता भीम आचार्यले मस्यौदा गरेका थिए। उक्त विज्ञप्तिमा एकताको विकल्प नभएको सन्देश थियो। त्यही सन्देशपछि नेपाल खनाल समूहभित्र दुई धार प्रष्ट भएको स्रोतले दावी गरेको छ। आचार्य विवादमा तानिएका छन्। त्यसैकारण 2078 असार 29 गते खनालले भारतबाट शेरबहादुर देउवाको पक्षमा विज्ञप्ति निकालेका थिए। उक्त विज्ञप्ति आएको आचार्यले स्वयं पत्तो नै पाएनन्। कसले मस्यौदा गर्यो भन्ने आचार्यले पत्तो नपाउँदै माधव नेपालले स्थायी समितिको ग्रुपमा सेयर गरे। नेपालले ग्रुपमा सेयर गर्दा आचार्य सहितको टोली माधव नेपालकै निवासमा बसेको थियो। आफूलाई थाहै नदिई खनालको विज्ञप्ति आएपछि रिसाएका आचार्य फन्केर हिँडेका थिए। पछिल्लो समयमा खनाल र नेपाल पनि टुट्ने सम्भावना देखिएको छ। खनाल समूहले केपी शर्मा ओलीको पक्ष लिन थालेको छ भने माधव नेपाल नयाँ पार्टी दर्ता गरेर देउवा सरकारमा जाने निष्कर्षमा पुगेको छ। ओली निकट नेताहरूसँग उनीहरूले अन्तिममा नेपाललाई छोडेर एमालेमा रहन सक्ने बताइरहेका छन्। यो सन्देश भीम रावलले पनि अध्यक्ष ओलीसँग पुर्याइसकेका छन्। विभाजन भएको अवस्थामा आफू एमालेमै रहने रावलले भनिसकेको स्रोतले दाबी गरेको छ। तर नेता खनाल निकट नेताहरू चाहिँ समूहबद्ध रूपमै एकताको पक्षमा उभिनुलाई नेपाल खनाल समूहमा आश्चर्यको रूप हेरिएको छ। अहिले नेता खनालले पनि आफू निकटका नेताहरू पाण्डे आचार्य भन्दा पनि सिधै माधव नेपालसँग सम्पर्क बढाएको स्रोतले बताएको छ। 29 असारको विज्ञप्तिको मस्यौदा नै नेपालको सचिवालयले गरेको चर्चा छ भने 21 साउनको केन्द्रीय कमिटिको बैठकमा पनि खनाल छिट्टै नेपाल आउन लागेको र शुभकामना सन्देश पनि दिन लागेको सुनाएका छन्। भारत जानु अघि नेपाल समूहलाई नै कमजोर बनाउने खालको विज्ञप्ति मस्यौदा गरेपछि भीम आचार्यसँग रिसाएका खनाल 27 असारमा 10 बुँदे सहमति हुँदा आफ्नै नेताहरूले ब्रिफिङ नगरेको भन्दै पाण्डे, आचार्य, भूषाल सहितका नेताहरूसँग असन्तुष्ट रहेको स्रोतले बताएको छ। दर्शकबिन, त्यसैगरी गत संसदीय निर्वाचनमा झण्डै 2/3 बहुमतका साथ सत्तारोहण गरेको तत्कालीन नेकपा विभाजित बनेपछि सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले आन्तरिक किचलोका कारण एकपछि अर्को क्षति बेहोरिरहेको छ। माधव नेपाल समूहको विद्रोहका कारण नेपालले केन्द्र सरकारबाट एमाले बाहिरिनु परेको छ भने दुईवटा प्रदेश सरकारबाट समेत एमाले बाहिरिएको छ। चारवटा प्रदेश सरकारको नेतृत्व गरेको एमाले गण्डकी र लुम्बिनी प्रदेश सरकार गुमाइसकेको छ। गत चुनावमा केन्द्र र प्रदेशमा सरकारविहीन भएको नेपाली काङ्ग्रेसले केन्द्र सरकारको नेतृत्व गरिरहेको छ भने गण्डकीमा समेत काङ्ग्रेस नेतृत्वमा गठबन्धन सरकार बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको टकरावका कारण सङ्घीय सरकार र गण्डकी सरकार त्यसैगरी लुम्बिनी प्रदेश सरकारबाट समेत एमाले बाहिरिसकेको छ। पार्टीभित्रको आन्तरिक किचलोका कारण नै एकल बहुमतबाट सरकार बनाउन सक्ने अवस्था रहेको सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रको सरकार छ भने आफ्नो नेतृत्वमा सरकार बनाउन सक्ने कर्णालीमा पनि माओवादीको सरकार रहेको छ। लुम्बिनीमा माओवादी केन्द्रले सरकार बनाएसँगै तीनवटा प्रदेश सरकार माओवादी केन्द्रले पोल्टामा पारेको छ। अहिले सङ्घमा एमाले अध्यक्ष ओली 41 महिनापछि सरकारबाट बहिर्गमन भएर प्रमुख प्रतिपक्षमा पुगिसकेका छन्। गण्डकीमा ओली सरकार कायमी रहेका बेला मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले काङ्ग्रेस, माओवादी, जसपा र राष्ट्रिय जनमोर्चाको गठनले सरकार गठन गरिसकेको छ। लुम्बिनीमा पनि विश्वासको मत गुमाएपछि शङ्कर पोखरेललाई विस्थापन गर्दै गठबन्धनले आफ्नो सरकार बनाएको छ। पार्टीभित्रको आन्तरिक विवाद समाधान गर्न नसक्दा एमालेलाई एकपछि अर्को ठुलो धक्का लाग्दै गएको छ। दर्शकबिन, त्यसैगरी यता भने शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएको आज एक महिना पुरा भएको छ, तर पनि अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन। यसअघि सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएपछि मन्त्री परिषदले पूर्णता पाउने गठबन्धन दलका नेताहरूले बताउँदै आए पनि दलहरूबीचको असमझदारीका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। गठबन्धनका नेताहरूले नेकपा एमालेको माधव नेपाल समूहलाई पर्खिरहेको बताए पनि खासमा काङ्ग्रेस, माओवादी र जसपा नेतृत्वले नै ढिलाइ गरिरहेको स्रोतले जानकारी दिएको छ। काङ्ग्रेस महाधिवेशनको अन्यलले मन्त्रीपरिषद विस्तारमा ढिलाइ भइरहेको देउवा निकट स्रोतले बताएको छ। उपप्रधानमन्त्री बनाउने वा नबनाउने भन्ने विषयमा गठबन्धनका दलहरूबीच विवाद चलेको छ। काङ्ग्रेस, माओवादी र जसपाका नेताहरू उपप्रधानमन्त्रीको हैसियतमा सरकार जान चाहन्छन्, तर प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने उप प्रधानमन्त्री नै नराख्ने पक्षमा उभिएका छन्। गठबन्धन बीच कुन पार्टीले कति मन्त्रालय लिने भन्ने पनि अहिलेसम्म टुङ्गो लागि नसक्दा सरकारले पूर्णता पाउन नसकेको माओवादीका नेता देव गुरुङले बताएका छन्। संविधान अनुसार 25 सदस्यीय मन्त्रीपरिषद मात्रै बनाउन सकिन्छ। त्यसमा पनि अहिले प्रधानमन्त्री सहित 22 मन्त्री र 3 राज्यमन्त्री मात्रै बन्न सक्छन्। अहिले काङ्ग्रेसले 9, माओवादीले 8 र जसपाले 7 मन्त्रालयमा दावी गरेका छन्। लामो समय विभागीय मन्त्री अभावमा सरकारमा कतिपय काम कारबाही रोकिन पुगेका छन्। सचिव तहबाट हुने प्रशासनिक काम निरन्तर रहे पनि मन्त्रीपरिषदीय कार्य प्रभावित बन्न पुगेका छन्। एक महिना अघि प्रधानमन्त्रीमा नियुक्ति देउवाले 17वटा मन्त्रालय सम्हाल्दै आएका छन्। हाल काङ्ग्रेसबाट 1 राज्यमन्त्री र 2 जना मन्त्री छन् भने माओवादी केन्द्रबाट 2 जना मन्त्री सरकारमा सहभागी भएका छन्। दर्शकबिन, त्यसैगरी मुलुक अहिले पनि प्रचण्डकै पथमा छ। 2063 साल यता देश उनकै एजेन्डामा अगाडि बढिरहेको छ। संविधान सभाबाट संविधान निर्माण उनकै एजेन्डा हो। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीय पनि प्रचण्डले उठाएको मुद्दा हो। यो मुद्दा पुरा गरेर छाडेका उनी अहिले पनि राजनीतिको केन्द्रबिन्दुमा देखिएका छन्। 2062-63को जनआन्दोलन दिल्लीमा भएको 12 बुँदे समझदारीको आधारमा बढेको छ। यसमा प्रचण्डको दल नेकपा माओवादी प्रत्यक्ष रूपमा संलग्न नभए पनि आन्दोलन चर्काउन महत्त्वपूर्ण भूमिका खेलेको तथ्य खुलिसकेको छ। त्यही जनआन्दोलनले मुलुकलाई गणतन्त्रतर्फ बढाएको हो। अहिलेका मुख्य राजनीतिक दलमध्ये नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान सभाको पक्षमा थिएनन्। न त उनीहरू गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको पक्षमा थिए। प्रचण्डले एकपछि अर्को रणनीतिक चातुर्य मार्फत ती दललाई यी मुद्दामा आउन बाध्य बनाए। त्यसयता मुलुक प्रचण्डकै एजेन्डामा चल्दै आएको छ। 250 वर्ष लामो राज संस्थालाई समाप्त पारेर सदी औदेखिको एकात्मक राज्य प्रणालीलाई सङ्घीयतामा लाने प्रचण्डले नै मुख्य खेलाडी हुन्। त्यसैले जतिसुकै आरोह अवरोह आए पनि आफ्नो एजेन्डामा मुलुक चलेको जसले नै प्रचण्ड हुङ्कार गरेका छन्। जनआन्दोलनपछि 2065 सालमा भएको पहिलो संविधान सभाको चुनावमा अभूतपूर्व सफलता हासिल गरेर प्रधानमन्त्री भएका प्रचण्ड प्रधान सेनापति रुक्मान्त कटवाललाई हटाउने विवादास्पद कदमपछि राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि उनको दल छिन्नभिन्न हुन थाल्यो। प्रचण्ड निकै कमजोर अवस्थामा पुगे। तर प्रचण्डको एजेन्डाले जितेकाले उनी त्यति बलमा शक्ति सञ्चयमा लागिरहे। दोस्रो संविधान सभा निर्वाचनमा माओवादीले नराम्रो पराजय बेहोरेको थियो, तर पनि प्रचण्डले हार खाएनन्। दोस्रो ठुलो दलको नेताको हैसियतले प्रचण्डले राजनीतिलाई आफ्नो चाहना अनुसार डोर्याउन सके। उनी प्रधानमन्त्री बनाउने निर्णायक शक्ति भए। कहिले सुशील कोइरालालाई प्रधानमन्त्री बनाउन साथ दिन पुगे त कहिले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाए। आफै पनि प्रधानमन्त्री बने। शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री बनाउन साथ दिए। देउवालाई प्रधानमन्त्री बनाउन साथ दिएर सरकारमा गएकै बेला ओलीसँग चुनावी गठबन्धन बनाए। उनले रणनीतिक चातुर्य मार्फत स्थानीय निकायको निर्वाचन र प्रतिनिधि सभा निर्वाचनमा उल्लेख्य सफलता हासिल गरे। कमजोर हुँदै विघटनको अवस्थामा पुग्न लागेको माओवादीलाई सामर्थ्यभन्दा बढी चुनावी सफलता दिलाएर शक्ति आर्जन गरेका छन्। प्रचण्डले एमालेसँग एकताको अस्त्र फाले, ओलीसँग हातेमालो गर्दै नेकपा गठन गरे। कतिपयले उनले एमाले कब्जा गर्न लागेको विश्लेषण समेत गरेका थिए, तर उनी त्यसमा सफल भएनन्। एमाले र माओवादी बिउतियो। नेकपा हुँदा चर्केको विवादका क्रममा प्रचण्ड निकै कमजोर भएको विश्लेषण गरिएको थियो। प्रचण्डले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीय धरापमा परेको भन्दै मुद्दा गठन गरिरहे। ओलीलाई हटाउन देउवालाई प्रधानमन्त्री समेत बनाए। माधव नेपाललाई पनि गठबन्धनमा ल्याउन सके। उपेन्द्र यादव पनि आए। ओली सरकार ढल्यो। त्यसपछि सुदूरपश्चिम र कर्णाली प्रदेशमा माओवादी नेतृत्वको सरकार ढाल्ने प्रयास भयो। प्रचण्डले त्यसलाई विफल पारे। बरु गण्डकी प्रदेशमा एमाले नेतृत्वको सरकार ढाल्न भूमिका खेले। लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकार ढाल्न सफल भए। नेकपा छँदा 7 प्रदेशमध्ये प्रचण्ड निकटहरू 2 प्रदेशमा सरकारको नेतृत्वमा थिए। अहिले उनको दल माओवादी केन्द्रबाट 3 प्रदेशमा मुख्यमन्त्री छन्। नारायणीदेखि महाकालीसम्मका प्रदेशहरूमा माओवादी सरकार छ। प्रदेश 2 र गण्डकी प्रदेशमा पनि माओवादीका मन्त्रीहरू छन्। अर्थ र ऊर्जासहित महत्त्वपूर्ण मन्त्रालय केन्द्र सरकारमा नै माओवादीको ठूलो हात छ। प्रचण्डले अहिले फेरि प्रभाव बढाएका छन्। केन्द्रदेखि प्रदेश सरकारहरूमा पकड बनाएका छन्। तर पनि प्रचण्ड त्यति कमजोर छैनन्, अझै पनि शक्तिशाली छन्। अब उनले प्रधानमन्त्री पद खान बेर लाउँदैनन्।